हे ठुलो भसी छु पैसा कमाउने, छु पैसा कमाउने, बानी पर्यो दुःखमा रमाउने, तिम्रै झल्को तिम्रै तिर्सना।
रै झल्को तिम्रै तिर्सना।
गाउन जाम भनेर एकदम धेरै खुसी हुनुहुन्छ।
है? के भन्नुहुन्छ हजुरसँग फोनमा कुराकानी हुन्छ?
हुन्छ,
के भन्नुहुन्थ्यो त्यतिखेर?
धेरै गाएस अनि भन्नुहुन्थ्यो।
हे परे बहिनी दशाको घेरामा, दशाको घेरामा, छोरो छोड्न आकी हुँ तेरामा, तिम्रै झल्को तिम्रै तिर्सना।
तिम्रै तिर्सना। हे सबै साथी पर्नु है भरमा, दसैँ मान्न आउँदैछु घरमा, डोको बुनेर।
डोको बुनेर
अब भोलि पर्सि जान्छु।
आएर फेरि गाउने होला नि त,
अब त अब आउन्न होला।
किन नआउने, आउनुहुन्न र उहाँ?
हे गए पनि परदेशी मुलुक, परदेशी मुलुक, सपनामा आउनु है झुलुक, तिम्रै झल्को तिम्रै तिर्सना।
तिम्रै झल्को तिम्रै तिर्सना। हे भन्दा पनि अभिन्न अङ्ग, किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन।
नमस्कार अनि धेरै स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ साहस खबर डट कमको अफिसियल युट्युब च्यानल साहस फिल्म्स। दर्शकबिन, अगाडिका विभिन्न हाइलाइट्सहरू पनि तपाईँले थाहा पाइसक्नु भएको छ आज हामी के विषयवस्तुमा कुरा गर्दैछौँ र कोसँग कुरा गर्दैछौँ भनेर। पक्कै पनि दर्शकबिन, तपाईँले निकै रुचाउनु भएर नेपालकै ट्रेन्डिङ नम्बर 1 मा ल्याइदिनु भएको जुन टीका सानु लाइभ दोहोरीबाट आएको दोहोरी थियो, 10 वर्षका भाइ राजकुमार विक त्यस्तै टीका सानुजीले गाउनुभएको दोहोरी चाहिँ अहिले नेपालकै 1 नम्बर ट्रेन्डिङमा पनि छ र उहाँ दुईजना 1 नम्बर ट्रेन्डिङमा छ। तसर्थ आज उनै भाइसँग बसेर र त्यही भाइका आफ्नै दाजु तपाईँले हाम्रा अगाडिका केही भिडियोहरूमा पनि देखिसक्नु भएका थियो र निकै माया गर्नुभएको थियो निशान्त विक। आज दुईजना दाजुभाइ, उहाँहरू आफ्नै दाजुभाइ पनि हुनुहुन्छ, दुईजना दाजुभाइसँग बसेर विशेष कुराकानी गर्नेछौँ, रमाइलो कुराकानी गर्नेछौँ, त्यस्तै दुःख सुखका कुराकानी गर्नेछौँ। निशान्त र तपाईँले धेरै कमेन्ट पनि गर्नुहुन्थ्यो, खालि रोइरहन्छ भनेर, आज चाहिँ उहाँलाई नरोइकन हाँसे हाँसे कुराकानी गर्ने कोसिस पनि गर्नेछौँ। दुईजना दाजुभाइले सँगै फ्रेममा राखेका छौँ। भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि तपाईँको मनमा के कस्ता प्रतिक्रिया आउँछन् तलतिर रहेको कमेन्ट बक्समा कमेन्ट गरेर पनि नभुल्नु होला भन्दै आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ।
नमस्कार, धेरै धेरै स्वागत छ दुवैजनालाई।
धन्यवाद, नमस्कार।
नमस्कार,
राजकुमार विक होइन, राजै गर्नुभयो त गीत सङ्गीतको क्षेत्रमा बाबु। राजकुमार विक कतिमा पढ्नुहुन्छ?
म छ क्लासमा।
6 क्लासमा पढ्नुहुन्छ?
हजुर,
काठमाडौँ कसले लिएर आउनुभयो?
दाइले
खै दाइ, के भन्ने लिएर आउनुभयो काठमाडौँ?
गाउन जाम भनेर।
है, नेपालका युट्युब च्यानलमा धेरै गीत अपलोड हुन्छन्, दैनिक रूपमा गीत सँगसँगै कति धेरै इन्टरभ्यूहरू अपलोड हुन्छन्।
एकदम
ती इन्टरभ्यूहरू ती सबैलाई फालेर तपाईँको भिडियो त अहिले 1 नम्बर ट्रेन्डिङमा छ, थाहा छ?
थाहा छ।
सोच्नु भएको थियो यस्तो हुन्छ भन्ने?
अह, मैले घरमा बाबा दिदी मम्मी हुनुहुन्छ नि,
अनि घरमा को को हुनुहुन्छ? दाइ भाइ?
हामी दुई भाइ।
हजुरको आफ्नै भाइ हो?
हो हजुर,
हो? कति समयदेखि, जम्मा 10 वर्षको बाबु होइन, 10 वर्षको बाबुले यति गाउनमा यति धेरै खपिस हुनुहुन्छ, कति समयदेखि गाउनुहुन्थ्यो?
यो कति समय भन्ने त मलाई थाहै छैन। अब मैले कहिले कसो फोन गर्दाखेरि दाइ म गीत सुनाम भनेर त्यो हुन्छ नि, एउटा गीतहरू एकल गीतहरू गाउने गर्थ्यो। अनि त्यही भएर मैले चाहिँ यसरी दोहोरी गाउन सक्ला भन्ने त सोचेकै थिएन कि। अनि तिजमा गाउँमा गएको, अनि गाउँतिर त एकदम दोहोरीमा तहल्का मचाएछ केटाले। त्यसपछि मलाई धेरैजनाले भन्नुभयो तिमी त कलाकारिता क्षेत्रमा केही घोलमिल भइसक्यौ, अनि धेरैजनालाई चिनिसक्यौ, धेरै पत्रकारहरू धेरै मिडियासँग कुराकानी भइसक्यो, त्यस कारणले पनि भाइलाई पनि त्यो स्थानमा एकचोटि लग, भाइले पनि राम्रो गाउन सक्छ भनेर गाउँका दिदीबहिनीहरूले आफन्तजनहरूले भन्नुभयो कि दाजुभाइहरूले भन्नुभयो। त्यस कारणले भाइलाई मैले जाम भने। अनि यो अब भर्खर लकडाउन त खुकुलो भइरहेको थियो, तर स्कुलहरू त लागिरहेको थिएन नि त। अनि त्यति बेलै लिएर आएको।
अहिले लिएर भाइले मैले सोचे भन्दा पनि एकदम राम्रो प्रस्तुतिहरू ठाउँ ठाउँमा, इन्द्रेणी, त्यसै गरी प्राइम टाइम टेलिभिजनको सङ्गीत पाला कार्यक्रम लगायत धेरै ठाउँमा राम्रो राम्रो प्रस्तुतिहरू भाइका आइराखेका छन् के। भाइले एकदम राम्रो ढुक्क भएर कन्फिडेन्टका साथ दोहोरी गाउन सक्ने त्यो भाइको त्यो क्षमता, त्यो कला देखेर मै पनि एकदम खुसी छु कि, एकदम धेरै कति खुसी छु। झन् भाइले र सानीमाले गाएको पछिल्लो समयमा दसैँ विशेष दोहोरी तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सना भन्ने भएका एक नम्बरमा छ।
टिका दिदीले
त्यो लोकदोहोरी लाइभ दोहोरी एक नम्बरमा पर्नु नै हामी दोहोरी गाएर हिँड्ने कलाकारहरूले एकदम धेरै गर्व गर्ने कुरा हो। त्यस कारणले धेरैजना अग्रज कलाकारहरूले पनि बधाई दिइरहनु भएको छ। अनि धेरैजनाले देश विदेशमा बस्ने हाम्रा शुभचिन्तकहरू, गीत सङ्गीतलाई नजिकबाट निहाल्ने व्यक्तित्वहरू आदरणीय सबैजनाले हामीलाई बधाई दिनुभएको छ, म्यासेज मार्फत, फोन मार्फत, अनि त्यही युट्युबकै कमेन्ट मार्फत। लगभग लगभग अहिले 2200 कमेन्ट पुगिसके अनि भ्युज पनि लगभग 6 लाख हाराहारीमा पुगिसक्यो। एकदम धेरै खुसी छु। एकदम यो प्रगति मैले त लगभग गीत सङ्गीतमा लागेकै 4 वर्ष जति भयो नि त, हार खाइसकेको थिएँ र अहिले चाहिँ यस्तो लाग्छ मैले गीत सङ्गीतमा लागेर राम्रो गरेछु भन्ने चाहिँ फिल भइरहेको छ कि त्यो हो।
हात खाइसक्नु भएको थियो, भाइले अझै बढी
मैले पनि नगाएको होइन, मैले गाएका दोहोरीहरू पनि एकदम धेरै माया गरिदिनु भएको छ।
गरिदिनु भएको
थोरैले हेर्नु होला तर पनि राम्रा खालका कमेन्टहरू जतिले हेर्नुहुन्छ उहाँको नजरमा चाहिँ पर्न सकिरहेको थिएँ क्या म।
छ
र धेरैले नचिने पनि थोरैजनाले दोहोरी गाउँछ भनेर चिन्नु भएको थियो र भाइले पनि त्यति मिठो गाउँदाखेरि चाहिँ साँच्चीकै भाइ निशान्तभन्दा पनि अझै कडा रहेछ भनेर प्रमाणित भयो भनौँ न।
है। ल ठिक छ राजबाबु, अब ठुलै कलाकार बनिसक्नु भएको छ, तपाईँको एक नम्बर ट्रेनिङमा आएको छ, धेरै ठाउँ लाइभ दोहोरी गाइसक्नु भएको छ होइन?
एकदम धेरै खुसी छ।
अनि घरतिर मम्मीहरूलाई थाहा छ कि छैन यति धेरै गीत गाएँ भन्ने?
थाहा छ।
के भन्नुहुन्छ,
धेरै खुसी हुनुहुन्छ।
के भन्नुहुन्छ? हजुरसँग फोनमा कुराकानी हुन्छ, के भन्नुहुन्थ्यो त्यतिखेर?
हुन्छ। धेरै गायस अनि भन्नुहुन्थ्यो।
हो र? अनि स्कुलतिर साथीहरू हजुरले पढ्ने चाहिँ कतिमा नि?
छमा।
6मा पढ्नुहुन्छ? पढाइ पनि राम्रो रहेछ, 10 वर्षको मान्छे 6 क्लासमा पढ्ने है।
राम्रो पढाइमा पनि ट्यालेन्ट नै छ, राम्रो तरिकाले पढ्न, पढाइप्रति रुचि राख्ने मान्छे हो र गीत सङ्गीतप्रति त अब हाम्रो वंशानुगत नै भन्नुपर्छ जस्तो लाग्छ।
हजुर।
किनभने के अरे दुखीको मुखमै गीत हुन्छ भन्ने एउटा छ न त भनाइ, तर पनि हाम्रो त खै सबैले प्राय अब हामी थोरै मात्रै यो पेसालाई अँगाले हौँला, तर सबैले अलिअलि गुनगुनाउनु नै हुन्छ क्या घर परिवारमा पनि। र भाइले पनि यो बाटोतिर हात हाल्न खोज्यो, पाइला चाल्न खोज्यो र मैले सानीमाको साथ पाएको थिएँ। सानीमाले एक्लै सङ्घर्ष गर्नुभएको थियो, मैले त सानीमाको साथ पाएँ र मेरो भाइले सानीमा दाई दुवैको साथ पाएको छ क्या। त्यस कारणले पनि भाइको गीत सङ्गीतमा एकदम उज्जवल भविष्य देखिरहेको छु मैले चाहिँ।
पक्कै पनि सबैले देखेको छ, हामीले पनि देखेको छ, किनभने यति सानो 10 वर्षको बच्चाले यति राम्रो गीत गाउनु भनेको पक्कै पनि कलाकारिता क्षेत्रलाई एकदमै गौरवताको कुरो पनि होइन। किनभने कलाकारितासँगै यो लोकसङ्गीत चाहिँ आगामी दिनमा लामो समयसम्म चाहिँ विशेष गरी बच्दै जानेछ, लोकसङ्गीतलाई यस्तै बालकहरूले बचाउँदै जानेछन् भनेर पछिल्लो समयमा धेरै बाल कलाकारहरू पनि आइराख्नु भएको छ। अनि बाबु, स्कुलमा गीत गाउनुहुन्थ्यो कि गाउनुहुन्थेन? सांस्कृतिक कार्यक्रम हुन्थ्यो?
गाउँथे।
गाउनुहुन्थ्यो? के हुनुहुन्थ्यो? फर्स्ट हुनुहुन्थ्यो, सेकेन्ड हुनुहुन्थ्यो?
म फर्स्ट।
फर्स्ट हुनुहुन्थ्यो? के भन्नुहुन्थ्यो टिचरले हजुरलाई?
हजुर। फर्स्ट आयो पुरस्कार दिनुहुन्थ्यो, कापी कलम दिनुहुन्थ्यो।
के दिनुहुन्थ्यो पुरस्कार? कतिवटा कापी दिनुहुन्थ्यो?
फर्स्टलाई दुईटा, सेकेन्डलाई एउटा।
हो।
हजुर।
अनि चाहिँ घर ठ्याक्कै जुन घरमा होइन, जुन त पुरस्कार लिएर जाँदाखेरि घरमा मम्मी बाबा कति खुसी हुनुहुन्थ्यो?
धेरै खुसी हुनुहुन्थ्यो एकदमै।
के भन्नुहुन्थ्यो हजुरलाई?
मलाई तैँले यसरी स्कुलमा त पुरस्कार पाउँछस्, उहाँ त पाउँछस् पाउँछस् भन्नुहुन्थ्यो।
हो।
हजुर।
अनि चाहिँ हजुरको चाहिँ टिका सानो होइन, हजुरको चाहिँ सानीमा होइन, के भन्नुभएको छ उहाँले अहिले हजुरलाई?
हजुर। मलाई उहाँले अहिले
के भन्नुभएको छ?
भन्दैन नलजाइकन।
धेरै ठुलो हुन्छस् भन्नुहुन्छ।
हो।
हजुर।
गीत रेकर्डिङ गराउन पनि मन लागेको छ कि छैन हजुरलाई? रेकर्डिङ गराउन जुन स्टुडियोमा गएर अर्कै गाउने हुन्छ नि त, म्युजिक भिडियो बनाउने खालको
छ।
छ?
हजुर।
हो। ल ठिक छ। अनि चाहिँ अब तपाईँले को कोसँग गाउनुभयो? योभन्दा अगाडि बाल कलाकारहरू को कोलाई चिन्नुहुन्थ्यो, कोसँग गाउन पाए हुन्थ्यो भनेर चाहिँ तपाईँले गाइसक्नु भएको छ सम्भवतः धेरै बाल कलाकारसँग पनि। को कोसँग गाउनुभयो अहिलेसम्म?
मैले आयुषासँग अनि इन्द्रेणीमा, अनि इन्द्रेणीमा फेरि रबिनासँग होइन, अनि इमेजमा फेरि नबिना केसीसँग, अनि सङ्गीतमालामा आफ्नै आन्टीसँग गाएको छु। र त्यही सङ्गीतमालामा नै मैले धेरैसँग गाइसकेँ।
है?
हजुर।
अनि हजुर चाहिँ यो दोहोरी गाउन सिकेको चाहिँ कोबाट, कुन कलाकारको अथवा कुन बाल कलाकारको चाहिँ तपाईँले दोहोरी सुनेर गाउन सिक्नुभयो त?
मैले आफै सानैदेखि गीत गाउँथेँ आफै।
आफै सिक्नु भएको?
हजुर।
आफै सिक्नु भएको सबै?
हजुर।
ठिक छ, तपाईँले गाउनुभएको दोहोरीको एउटा टुक्का सुन्छौँ, फेरि कुरा गरौँला।
हे ठुलो भसी छु पैसा कमाउने, छु पैसा कमाउने, बानी पर्यो दुःखमा रमाउने, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
कसरी आउँछ क्या हजुरलाई यस्ता यस्ता शब्दहरू जुन चाहिँ ठुलो भएपछि पैसा कमाउँछु भनेर?
यो गीत चाहिँ के भन्छ अरे, भाका चाहिँ बाबुलाई त्यति आएको थिएन क्या त्यो बेला। र बाबुले वर्षा सुनार हाम्रै आन्टीको छोरी हो, सानो नानी, अनि उसँग चाहिँ गायो। त्यसपछि यो भाका गाउन, यो प्रसङ्ग गाउने भन्ने थाहै थिएन कि। अनि टीका आन्टीले चाहिँ के अरे पुन्टे लिएर मैले गाउँछौँ नि बाबु, मैले र आन्टीले गाउने कुरा थियो वास्तवमा, पुन्टे लिएर मैले गाउँछौँ नि भनेर भन्नुभयो, हुन्छ भनेर भने कि मैले।
पेल्दै पेल्दै लानुभयो।
अनि कुन भाका गाउने भनेको, आन्टीले यो भाका आउँछ कि नै भनेर भन्नुभयो। अनि उसले आउँदैन भन्यो कि। अनि मैले उसलाई एकैछिनमा 2-3 फेरा कानमा यस्तै यसरी हो बाबु भनेर आफूसँगै गाउन लाएर त्यहीँ कार्यक्रम हुने स्थानमै एकैछिनमा भाका रटाएर भनौँ न गाउन लगायौँ। अनि उसले अगाडिको चाहिँ गाई सरासर गायो, पछाडि दोहोऱ्याउँदाखेरि चाहिँ त्यो भाका सम्झिने कि शब्द सम्झिने भएछ, अल्मलिरहेछ क्या। कतिजनाले भाकै त याद छैन बाबुलाई, शब्द त के आफै गायो होला र भनेर कमेन्ट पनि गर्नुभएको छ। धेरै होइन, लगभग 2200 कमेन्ट छन्, त्यसमा 10वटा 15वटा कमेन्ट मात्रै नेगेटिभ नराम्रो भेटाउन सकिन्छ। त्यो कमेन्ट सबै पढेको छु मैले, सबै लाइक गरेको छु। र बाबुलाई चाहिँ अब त्यो बाबुको त्यो यो त सुरुवाती बसाइ हो नि त, हामीलाई पनि कतिपय भाकाहरू आउँदैनन् अहिले पनि, हामीले त्यति न्याय गरेर गाउन सक्दैनौँ कि, हामी त गाएर केही ठाउँमा हिँडेका मान्छेहरू हौँ नि त, तर उता सानै बच्चै छ नि त। त्यस कारणले उसलाई चाहिँ मैले कुनै कुनै ठाउँमा त सपोर्ट गरेँ होला, बाबु यस्तो भन है, उसले के भन्ने दाइ भन्दाखेरि यसरी भन भनेर त कुनै ठाउँमा यसरी मैले कानमा त्यो भनेका सब पनि क्लिक्सहरू देखिन सकिन्छ त्यहाँ, र सिकाएरै गायो भन्ने कतिमा छाप पऱ्यो पनि होला। तर के भने मैले उसलाई गाउनभन्दा अगाडि के भन्ने थिएँ बाबु भनेपछि, बाबु तिमीले चाहिँ यति सम्झ, मम्मीले घर छोड्दाखेरि के भन्नुभएको थियो अनि तिमीले के भनेको थियौ, तिनी कुराहरू सम्झ, त्यही सम्झेर गीत गाऊ। टिका आन्टीलाई मम्मी सम्झ अनि मम्मीले यस्तो भन्नुभएको थियो भन्ने सम्झ भनेको। अनि उसले गाउँदा गाउँदै रोयो के ऊ, अनि किनभने उसले पनि त्यो महसुस गर्यो नि त। त्यस कारणले मान्छेलाई लाग्छ जस्तो आफ्नो वास्तविक भोगाइहरू कसैले सिकाउन पर्छ जस्तो लाग्दैन मलाई, किनभने जीवनमा के कस्ता खालका घटना घटे भन्ने कुरा सानो बच्चाले पनि याद गर्न सक्छ भन्ने कुरो मेरो भाइले प्रमाणित गरिरहेछ कि। र त्यो गीत भाइले गाइरहेको थियो र मलाई लाग्थ्यो म आफै बोलिरहेको छु, आमा नै बोलिरहनु भएको छ जस्तो त्यो फिल भइरहेको थियो। त्यो परिस्थितिमा चाहिँ एकदम राम्रो गाइरहेको थियो बाबुले, र कुनै कुनै शब्दहरूले त यस्तो मन छोइरहेको थियो कि साँच्चीकै मैले भोगेकै हामीले भोगेकै त्यो वास्तविकता हो। त्यस कारणले पनि एकदम धेरै गाह्रो भएको थियो, बाबु पनि रोइरह्यो। सानीमा त झन् धेरै रुनुभयो, सानीमा नरोको भए हामी पनि कन्ट्रोल हुन सक्थ्यौँ कि जस्तो लाग्थ्यो। अब कुनै कुनै शब्दहरूले छोइसकेपछि त गाह्रो भयो। र त्यो दोहोरी यति धेरैले मन पारिदिनु भयो, यति कमेन्टहरू आएका छन्, यति टुक्काहरू गर्नुभएको छ।
सानी आमाको एउटा टुक्का हजुरले पनि गाइदिनुहोस् न, हजुरको पनि मुखबाट सुन भएर याद छ भने।
के अरे परे बहिनी दशाको घेरामा छोरो छोड्न आएकी हुँ तेरामा भन्नुभएको थियो कि हुमा आन्टीले पनि गर्नुभएको थियो।
ल ल ल, एकचोटि हजुरले पनि एकचोटि गाइदिनुहोस् त।
हे परे बहिनी दशाको घेरामा, दशाको घेरामा, छोरो छोड्न आएकी हुँ तेरामा, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन भन्नुभएको थियो कि।
तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो लाई बिर्सन।
वा एउटा यो धेरैको वास्तविकता पनि हो कि यो हाम्रो मात्रै नभएर कैयौँ नेपाली, कैयौँ आमा, कैयौँ दिदीबहिनीहरू हुनुहुन्छ जो गरिबीले गर्दाखेरि, आफ्नो आर्थिक अवस्थाले गर्दाखेरि, आफ्नो परिवारको त्यो बाध्यताले गर्दाखेरि आफ्ना सन्तानहरूलाई अरूको घरमा राखेर आफ्नो माइतीमा होस् अथवा आफ्नो घरमा होस्, आफ्नो आफन्तजनमा होस् राखेर परदेशिनु परेको पीडा धेरैलाई छ नि त। कतिले त लेख्नु भएको छ कि म एउटा कमेन्टले चाहिँ एकदम धेरै मन छोएको कमेन्ट मैले पनि 2 वर्ष अगाडि फुलपातीकै दिन छोरालाई बहिनीको घर छोडेर हिँडेको थिएँ।
के भन्नुभएको थियो?
त्यो दिन आज फेरि मैले झलझली सम्झिएँ, यति रोएँ भन्नुभएको थियो। त्यो कमेन्टले हेर्दाखेरि चाहिँ साँच्चीकै यो हामीलाई मात्रै होइन धेरैलाई यो रहेछ भन्ने चाहिँ मैले महसुस गरेँ र एकदम धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। मैले त हजुरहरूको माया केही समय अगाडिदेखि पाएको थिएँ र भाइलाई पनि पछिल्लो समय एकदम धेरै माया गरिदिनु भएको छ, एकदम आभारी छु।
एकदमै खुसी लाग्छ।
हजुर।
ल पक्कै पनि बाबुको एउटा फेरि अर्को टुक्का पनि सुन्नेछौँ, एउटा अर्को कुनै एउटा गीत सुनौँ है।
हे बरु मेरो परानै जाओस्, छुट्नु पर्ने दिन कहिले नआओस्, पानी पधेरो पानी पधेरो तिमी बिना जिन्दगी हुन्छ धेरो, पानी पधेरो तिमी बिना जिन्दगी हुन्छ धेरो।
जिन्दगी हुन्छ धेरो पानी पँधेरो तिमी बिना जिन्दगी हुन्छ धेरो।
पक्कै पनि बाबुले गाउँदै जाँदाखेरि अझै स्वर निखारिँदै जाँदाखेरि दाजुलाई पनि जित्ने जस्तो छाटकाट छ त?
होइन, म त यस्तो हो, आफ्नो आफ्नो त्यो ऊ हो हुन त, तर पनि यस्तो हामी जति चर्चामा भए पनि आफूभन्दा अगाडि आएको मान्छेको उसमा कहिले पनि पुग्न सक्दैनौँ क्या।
होइन होइन, दुई भाइमा एउटा भए पनि हुन्छ, त्यो पनि हो
अब त्यस कारणले अब भाइ भाइकै ठाउँबाट अगाडि छ, म मेरै ठाउँमा छु। अनि अब भाइले भोलि पर्सि मभन्दा पनि धेरै भाइको खोजी होला, भाइको चर्चा होला, तर पनि म दाइ नै हो, ऊ भाइ नै हो के।
आफ्नो नजरमा सधैँभरि त्यस्तो ठिक छ।
हजुर, आफ्नो नजरमा त्यस्तो लाग्छ।
अनि बाबु, अनि स्कुलमा पढ्न जाँदाखेरि साथीहरूले चाहिँ के भन्थे हजुरलाई चाहिँ त्यतिखेर जुन गीत गाउनुहुन्थ्यो, फर्स्ट हुनुहुन्थ्यो, त पनि एउटा राम्रो कलाकार बन्छस् भनेर भन्नुहुन्थ्यो साना भाइ बहिनीहरूले पनि हजुरलाई, हजुर जत्रै हो?
भन्ने थिएनन्।
अहिले कुराकानी भएको छ कि छैन त हजुरले? यति धेरै गीत गाउनुभयो, साथीभाइसँग कुराकानी भएको छ कोही गाउँका अथवा स्कुलका? होइन?
छैन, कसैले
छैन,
भेट्न कतिको मन लाग्छ गाउँका साथीहरूलाई?
धेरै असाध्यै।
असाध्यै मन लाग्छ।
हजुर।
यतिखेर तपाईँका साथीहरूले पनि भिडियो हेर्नुहुन्छ होला, केही भनिदिनुहोस् न साथीहरूलाई।
हे सबै साथी पर्नु है भरमा, दसैँ मान्न आउँदैछु घरमा, डोको बुनेर राखौ कि साथीलाई दिलमै थुनेर, राखौ क्या साथीलाई दिलमै थुनेर।
डोको बुनेर राखौँला साथीलाई दिलमै थुनेर, राखौँला साथीलाई दिलमै थुनेर।
साथीहरूलाई जाँदाखेरि चाहिँ के लैदिने त अब? केही त मिठाई सिठाई त लैदिने होला,
चक्लेट
चक्लेट।
चक्लेट लैदिने हो?
हजुर।
किनिसक्नु भएको छ?
अब छैनौँ।
छैन,
अब किन्ने?
हजुर।
कुन चक्लेट लैदिने? हजुरलाई मनपर्ने चाहिँ कुन चक्लेट हो?
मलाई पोस्टकारी।
पुस्तकारी लैदिने साथीलाई पनि हो?
हजुर।
अनि मम्मीलाई चाहिँ के लैदिने त?
गुदपाक।
गुदपाक लैदिने।
हजुर।
अनि बाबालाई के लैदिने
त्यही हो।
बाबालाई पनि त्यही हो।
हो?
हजुर।
ल ठिक छ, एकदम राम्रो प्रगति गर्नुभएको छ सानो उमेरमा, 10 वर्षको उमेरमा। अब चाहिँ कोसँग दोहोरी गाउन पाए हुन्थ्यो भन्ने मनमा लागिरहेको छ हजुरलाई?
अब भोलि पर्सि जान्छु।
आएर फेरि गाउने होला नि त,
अब त अब आउन्न होला।
किन नआउने? आउनुहुन्न र?
अब अहिले हालसालैलाई चाहिँ भन्न सकिँदैन, किनभने पढ्न पनि पर्यो अनि गीत सङ्गीतमा मात्रै लागेर पनि नहुने, त्यही भएर अब त सानै छ नि त ऊ। अहिले चाहिँ यो इक्जाम चाहिँ गाउँमै दिन हुन्छ होला, उतै बस्न पर्छ, पढ्न पर्छ र अर्को वर्षबाट चाहिँ भाइलाई मैले यतै पढाउने बन्द व्यवस्था मिलाउँदैछु र यतै बस्ने हिसाबले भाइ फेरि आउने छन् र सबैजनाले बिर्सिनु हुने छैन, माया गरिदिनु हुनेछ धेरै। र बाबुले अझै अझै राम्रो राम्रो बालगायिकाहरू हुनुहुन्छ पछिल्लो समयमा आउनुभएका, सबैसँग बाबुले गाउने छन्।
ल ठिक छ। अनि ल बाबुसँगै जोडीमा है। अनि अब बाबु चाहिँ घर जाँदै हुनुहुन्छ, अनि चाहिँ आउनु अलिक समय लाग्छ, तर बिचबिचमा फेरि आउन गाउन त मन लाग्छ होला त हजुरलाई, हो?
एकदमै।
लाग्छ होला।
हजुर लाग्छ।
अनि के गर्ने त? छुट्टी भएको बेला आउने कि नआउने त?
अब आउँदैन होला, अब एक पछि आउँछु अब।
पछि आउनुहुन्छ।
हजुर
के गर्ने, किन नआउने? पढ्नुपर्छ भनेर हो?
हजुर
हो। अब स्कुल गइसकेपछि त हजुरका टिचरहरूले पनि कति खुसी हुनुहुन्छ होला, हामीले पढाएको विद्यार्थी यति माथिसम्म पुग्यो यति सानै उमेरमा भनेर।
हजुर।
टिचरलाई कुन गीत सुनाउनुहुन्छ अब गएर? कुन भाकाको गीत सुनाउनुहुन्छ?
त्यो हजुरले गाएको टुक्का सुनाउनुहुन्छ एउटा?
हजुर।
त्यही टुक्का फेरि यहाँ पनि गाइदिनुहोस्, तपाईँले जुन टीका सानुजीसँग गाउनुभएको थियो हजुरको सानी आमासँग।
हे गए पनि परदेशी मुलुक, परदेशी मुलुक, सपनामा आउनु है झुलुक, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन।
तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सना।
कति मिठो स्वर पनि राम्रो छ के 10 वर्षको बाबुको है। अनि चाहिँ हजुर चाहिँ धेरै रुनु भएको थियो जुन भाइका शब्द सुनेर अनि चाहिँ सानी आमाका शब्द सुनेर सँगसँगै सबै रुनु भएको थियो होइन? किन के कुराले चाहिँ तपाईँलाई त्यति धेरै मनलाई चाहिँ पिरोलेर चाहिँ त्यति धेरै आँसु बगाउनु भयो?
होइन, त्यो गीतका सबै शब्दहरूले हामीलाई छुन्छ नि त, त्यही भएर कति सम्हालिन कोसिस गर्दा गर्दै पनि अब आँसु आइहाले।
हो
हुन त मैले योभन्दा पहिला पनि मैले गाएका दोहोरीहरू एकदम धेरै माया गरिदिनु भएको थियो र मैले त्यसमा पनि धेरै आफ्ना वास्तविकताहरू खोलेका थिएँ र अहिले भाइले गाउँदाखेरि पनि तिनै कुराहरूले एकदम धेरै छोयो र शब्द शब्द साँच्चीकै मैले भोगेकै शब्दहरू, मैले भोगेकै जीवन वास्तवमा भाइले त्यो दोहोरीमा प्रस्तुत गरेको पाएँ मैले। त्यस कारणले पनि एकदम गाह्रो भएको थियो। अब त्यस्तै त हो नि, गीत सङ्गीत रुवाउने हँसाउने, अब गीत सङ्गीत हेरेर रुनेहरू पनि धेरै हुनुहुन्छ, गीत सङ्गीतबाट हाँस्ने मनोरञ्जन लिने पनि धेरै हुनुहुन्छ। त्यस कारणले यो हाँसो आँसु सबैको सङ्गम भन्छु म गीत सङ्गीतलाई चाहिँ।
है, ल ठिक छ। टीका सानु पनि लोकसङ्गीत क्षेत्रमा विशेष गरी लाइभ दोहोरी क्षेत्रमा त्यतिकै अब्बल हुनुहुन्छ, संसारले चिन्नु भएको छ। टीका सानु भनेर नचिन्ने सायद कोही पनि हुनुहुन्न होला, धेरै फ्यान फलोवर्सहरू कमाउनु भएको छ। सँगसँगै साथमा दुईजना भदा अथवा छोरा दुवैजना उस्तै उस्तै टीका सानु जस्तै वंशाणुले नै छोएको हो कि कसो लाग्छ हजुरलाई चाहिँ?
छोरा छोरा अब त्यस्तै भनौँ न। अब मैले वास्तवमा अब साङ्गीतिक क्षेत्रमा अहिले जे जस्तो भए पनि म सुरुवातको बसाइमा त सानीमा नै यो क्षेत्रमा हुनुहुन्छ भनेर आएको हो नि त। अनि र उहाँको साथ मैले उहाँको साथ पाएँ, भाइले मैले मेरो र सानीमाको दुवैको साथ भाइले पाउने छन्। अनि र एकदम खुसी लाग्छ, हामी नाताको हिसाबले पनि एकदम नजिकको मान्छे, त्यही माथि सानीमाले हामीलाई दिनुभएको साथ, त्यो त त्यसको त हामी सधैँ ऋणी नै हुनेछौँ नि।
ल ठिक छ। अनि बाबुलाई चाहिँ म काठमाडौँ गएर यति धेरै गीत गाउँला, यति धेरै दर्शकहरूले चिन्नु होला भन्ने हजुरलाई लाग्थ्यो कि लाग्थेन उहाँ घरबाट हिँड्दै गर्दा?
लाग्थेन।
लाग्थेन है?
हजुर।
के सोच्नु भएको थियो घरबाट हिँड्दाखेरि? दाइले चाहिँ के भनेर हिँडाल्नु भएको हजुरलाई? आज नडाँटिकन भनिदिनुहोस् त, गीत गाउनु जाने भन्नुभएको के भन्नुभएको हजुरलाई?
गीत गाउन जाने भनेर ल्याउनु भएको।
हो,
खुसी हुँदै आएको।
खुसी हुँदै आएको।
मैले पहिला पनि धेरैसँग कुरा गरिरहेको थिएँ, मेरो भाइले पनि गाउँछ, गाउँमै हुँदाखेरि कि गाउँमै भए नआउँदै कतिजनाले हुन्छ भन्नुभयो र धेरैजनासँग म यति अनुरोध गरेँ, कतिजनासँग मैले मेरो भाइलाई पनि एकचोटि गाउने अवसर दिनुहोस् भनेर कतिसँग मैले बिन्ती गरेँ, तर कतिपयले वास्ता गर्नु भएन। र मैले एकै वचनमा इन्द्रेणीमा भने कृष्ण कटेल दाइले, मैले एकै एउटा म्यासेज छोडेँ, दाइले म्यासेज हेर्ने बित्तिकै दिउँसो 1 बजे हामीलाई बोलाएर आयुषा गौतमसँग भाइलाई गाउन लाउनु भयो र फेरि पनि रबिना बसेलसँग गाउन भनेरै बोलाउनु भयो क्या। त्यस कारणले म त एकदम धेरै धन्यवाद दिन चाहन्छु इन्द्रेणी परिवार, कृष्ण दाई लगायत सबैजनालाई र त्यसै गरी सङ्गीतमाला परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मेरो सानीमा टीका सानु, त्यसै गरी आदरणीय कमल सरगम सर लगायत प्राइम टाइम टेलिभिजन, त्यसै गरी ईशा फाउन्डेसन, सबी थापा दिदी, इन्द्र थापा भेना, सबैजनालाई एकदम धेरै आभारी छु। धेरै धेरै धन्यवादका शब्दहरू प्रकट गर्छु मैले।
ल ठिक छ। विशेष गरी हजुर सँगसँगै भाइको यात्रा पनि साङ्गीतिक क्षेत्रमा अझै लम्किँदै जाओस् होइन, सबै दर्शकहरूले अझै योभन्दा अझै धेरै माया गर्नुहुनेछ भन्ने एउटा आशा रहोस्, आशा चाहिँ निराशामा परिवर्तन नहोस् होइन। विशेष गरी यही नै शुभकामनातिर चाहन्छु। बाबु हजुरसँग जोडिँदै गर्नेछौँ, विशेष गरी तपाईँसँग चाहिँ निरन्तर फलोअपमा रहिरहनेछौँ। धेरैले हजुरलाई हेरेर बसिराख्नु भएको छ यतिखेर, के भन्नुहुन्छ उहाँहरूलाई?
सबैजनालाई युटुब च्यानल हेरेर बस्नुभएका सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल मलाई पनि माया गर्नु होला भन्नु त आफैले, मलाई पनि माया गर्नु होला।
हजुर। हस्।
मलाई पनि माया गरिदिनुला भन न।
मलाई पनि धेरै सबैजनाले माया गरिदिनुला र
के अरे अर्को भिडियो पनि एक नम्बरमा ल्याइदिनु होला।
अर्को भिडियो पनि ट्रेन्डिङ नम्बर 1 मा ल्याइदिनुला भन्नु।
ट्रेन्डिङ नम्बर, ल ठिक छ, ट्रेन्डिङ नम्बर 1मै आउनेछ। ल ठिक छ, निकै खुसी लाग्यो सर। तपाईँलाई जस्तै यो भन्न पाए हुन्थ्यो अथवा चाहिँ दर्शकहरू समाज चाहिँ यो कुरा पुर्याउनु पाए हुन्थ्यो भन्ने केही छ मनमा?
अनि त्यस्तो केही छैन, अब धेरै कुराहरू यहाँहरूले थाहा पाइसक्नु भएको छ र सबैजनालाई त म यति धन्यवाद दिन चाहन्छु, यति धेरै आभारी छु। र हामीले पछिल्लो समयमा मैले गाएका गीतहरू त उहाँहरूले माया गरिदिइरहनु भएको थियो र भाइले गाएको गीतलाई पनि एकदम धेरै माया गर्नुभएको छ र आशा छ अझै धेरै धेरै माया पाउनेछौँ र सबैजनालाई विजयदशमीको धेरै धेरै शुभकामना दिन चाहन्छु मैले चाहिँ। र जाँदा जाँदै एउटा गीत गाउँछु, किनभने फेरि गीत सुन्न पाइएन भन्नु होला है, एउटा गाउँछु म। हे भन्दा पनि अभिन्न अङ्ग, किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ बाबु, शत्रुले देख्ने गरी रुन हुँदैन। Thank you.
पक्कै पनि धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। यस्तै गरी आगामी दिनमा पनि शत्रुले देख्ने गरी रुन नपरोस्, सधैँभरि हाँसेरै अगाडि बढ्न परोस्, होइन?
र सबैजनालाई धेरै धेरै धन्यवाद छ र मैले शुभकामना दिइसकेँ। विशेष त हजुरलाई धेरै धेरै धन्यवाद छ। मैले धेरैसँग अनुरोध गर्छु, कतिले कुराउनुहुन्छ, तर हजुरलाई एकचोटिकै एउटा म्यासेज एउटा फोन गर्ने बित्तिकै हजुरले त्यसको रिप्लाई गर्नुहुन्छ र म जहाँ छु त्यहाँ आइहाल्नुहुन्छ कि एकदम धेरै खुसी लाग्छ। हजुरहरूले पनि धेरै साथ दिनुभएको छ, मिडिया हुनुहुन्छ र हामी यसरी दर्शक सामु आइरहन पाएका छौँ, यो पनि एकदम धेरै गर्वको कुरा हो, एकदम धेरै खुसीको कुरा हो। त्यस कारणले हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।